तर बालेन सर त एकदम राम्रो नै हो। अब पनि उहाँलाई त खास मन्त्री बनाउनै पर्ने हो,
साँच्चै नै हो, उहाँलाई
है
तर के गर्नु,
त मन्त्री नै बनाउनु कि हामी जनता ओर्लेरै आउँछौँ ल।
हो र?
अब फेरि दोबारा पनि भोट दिन
हो पक्का हो?
पक्का पक्कै हो सर,
पायो भने दिने हो हामीले त।
पहिले पनि दिएकै हो त्यसो भए।
हामी नै
तपाईँ महानगरवासी होइन, अहिलेको बालेन शाह जो कुनै पनि दलका होइनन्, उनको यो काम ठिकै छ कि यो एउटा उनले त्यो
धेरै राम्रो छ, ठिकै मात्र होइन, एकदमै राम्रो छ उहाँले गरेको काम सबै कुरा। अब पुरानो नेताहरूले गर्न सकेन, उहाँले गर्नुभएको धेरै राम्रो छ।
उहाँलाई केही भन्नुहुन्छ सुझाव?
उहाँले धेरै प्रगति गर्दै जानुहोस् अझै पनि भन्न चाहन्छु।
ए हुन्छ, यो एकदम राम्रो हो। बालेन दाइले गर्नुभएको काम एकदम राम्रो हो होइन।
हजुर।
अब यो जाम पनि त्यति हुँदैन र यता सहिलो पनि हुन्छ, बाइक साइक चलाउने यताउति सबैलाई सहिलो हुन्छ। यताबाट उक्लिन मिल्दैन थियो, अब यताबाट जान मिल्छ, धेरै एकदम राम्रो हो।
भनेपछि उहाँको ठिक छ काम?
तर एकदम राम्रो हो, एकदम राम्रो। खै अहिलेसम्म कसैले गर्न सक्नु भएन, उहाँले गरेर देखाउनु भयो भने त्यही राम्रो होइन र?
नि
के त खन्दैछन् बालेन शाहको नि कतिपयले।
त्यो नबुझ्नेले खन्ने हो के, बुझ्नेले खन्दैनन्। अब त्यही हो के, दुश्मन भनेको राम्रो मान्छेको हुन्छन् नहुनु
नेपालमा राम्रो काम गर्यो भने त उसको भोलि नै खैरो खनिहाल्छन्।
त निस्वार्थ भावनाले गरिराख्नु भएको छ नि त।
हो
त्यस्तो खैरो खन्ने त कति छन् कति। अब
पारी पहिलोचोटि भाटभटेनीमा डोजर चल्दाखेरि मान्छेहरूले सोचिरहेको थिए, ओहो भाटभटेनीमा मात्र डोजर चलाएर चाहिँ एउटा मान्छे तर्साउने काम गर्यो महानगरले भनेर भन्दै थिए। अहिले हेर्दा हेर्दै अगाडिपट्टि पनि एउटा खुल्लै छ।
अगाडि पनि आयो, हामीलाई पनि त्यस्तै लागेको थियो सुरु सुरुमा त होइन। हेर्दाखेरि अब अगाडि उता मात्रै भत्कायो, यतापट्टि उ गर्यो, तर हाम्रोतिर केही गर्दैन होला भने तर सबैतिर भत्काएर राम्रो सुरक्षा गर्ने उ गर्नुभयो, बाटो खुलाउने कुरा गर्नुभयो। जति बाटो खुल्यो उति राम्रो सबैलाई हुन्छ।
अनि यो काठमाडौँ महानगरको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ दिदी?
एकदम रमाइलो राम्रो लाग्यो हामीलाई चाहिँ, एकदम राम्रो, एकदम राम्रो काम गर्नुभयो, गर्ने ठाउँमा एकदम राम्रो गर्नुभयो काम होइन।
मेयर बालेन शाहले राम्रो काम गरिरह हुन् काठमाडौँमा?
जति पनि घर मिचमाच गरेर जग्गा गरेर खोलामा घर बनाउनेहरूलाई चाहिँ एकदम राम्रो गर्नुभयो। अब।
यो नदी खोलाको करिडोर खोल्ने भनेर रिनोभेट गर्ने र यसलाई स्तर उन्नति गर्ने भन्ने हिसाबमा एलोकेट गरेको बजेट छ।
हजुर।
सायद त्यो बजेटै यो बल्खु खोलामा थुप्रिन्छ जस्तो लाग्छ मलाई। र यो काम छिटोभन्दा छिटो महानगरवासीले यो नसोचेको परिणाम आउँछ भन्नेमा विश्वस्त हुन आग्रह गर्छु।
जनता भनेको नि सर्वे सर्वा भएकाले यदि 100 नम्बर तपाईँको हातमा छ भने बालेन शाहलाई कति दिनुहुन्छ?
म त दिन मिल्ने भए 150 दिइदिन्छु ल, मिल्ने हो भने 100मा 100 दिएँ मैले। यदि बेसी दिन मिल्छ भने मैले त्यो पनि उहाँले जे पनि गरिराख्नु भएको छ निस्वार्थ भावनाले गर्नुभएको छ।
किन नि यस्तो?
हामी मनुष्य मान्छेलाई चाहिने नै त्यही हो। जनतालाई यत्तिको पीडित गरेर हरेक कुरामा के, हरेक कुरामा तपाईँको बत्ती पानी हरेक कुरामा हामीले त धेरै नै भोगेर यहाँसम्म आयो हो नि त।
हजुर।
अब त्यतिको गरेर अहिले बालेन्द्र सरले यतिको गरिदिनु भएको छ, हाम्रो लागि यो धेरै राम्रो हो कि, पुण्य हो कि, एउटा एक किसिमले भगवान्कै अवतार लिनुभएको हो कि उहाँले।
अब यो
मेरो नजरमा चाहिँ है। अब कसैको त उहाँ दुश्मन पनि हुनुहुन्छ होला, त्यो त हामी भन्न सक्दैनौँ है।
हो, अहिले हामीले ठ्याक्कै उहाँहरूलाई 10 मिटर भनेर 10 मिटर होइन, हामी अहिले ट्र्याक खोल्दैछौँ र यो ट्र्याक खोलिसकेपछि हामी उहाँहरूलाई नै साथी राखेर जो जो आउनुहुन्छ जग्गा धनी उहाँहरूलाई नै साथी राखेर हामी उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ, बाँकी काम उहाँहरूले नै गर्नुहुन्छ।
हजुर
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले बल्खु खोलाको करिडोर खोल्दै गर्दा जनताहरू एकदम खुसी देखिएका छन्। यसरी काठमाडौँ महानगरपालिकाले यो बल्खु खोलाको ट्र्याक खोल्दै गर्दा हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ।
त्यही यति भत्काएर मात्र भएन होइन, पुरा बनाइदिनु पऱ्यो नि त, अनि धुलो हुँदैन नि त हामीलाई, त्यही भन्न खोजेको।
हजुर हजुर, यो खोल्नु कतिको सकारात्मक छ?
धेरै नै राम्रो हो, एकदम राम्रो हो।
असर गर्ला नि त, जनताको सम्पत्ति गयो होला नि।
नै के पनि अब गए पनि भाउ बढ्छ नि त उनीहरूको जग्गाको त। मान्छेले धेरै नै खोला मिचेर बनाइरहेको थियो नि त, यो त धेरै राम्रो गरे हो नि त, त्यही भएर।
एक प्रहरी ए बल्खु खोलाबाट बाटो खनिँदैछ, यो कस्तो छ काम?
हजुर,
यो बालेनको यो काम, महानगरको काम?
यो एकदमै एक प्रकारको अब भनौँ अहिलेको भनौँ एउटा परिप्रेक्ष्यको हिसाब किताबमा, अब एउटा जनघनत्वको हिसाब किताबमा अब साँगुरिएका छन् सबै कुराहरू। त्यसलाई चाहिँ मतलब भनौँ अब अलिकति खुलाउँदाखेरि अथवा भनौँ के भन्छ बाटो बनाउँदाखेरि मान्छेलाई जनतालाई चाहिँ सहजीकरण हुने कुरा भएको कारणले गर्दाखेरि यो गरेको राम्रो पनि हो।
हजुर, यसमा अझ तपाईँको सुझाव के रहन्छ सर यो विषयमा?
हजुर
यो जुन बाटो खन्ने वारिपारी जुन पिच बाटो खुल्ने कुरा छ नि, यसको विषयमा, मापदण्डको विषयमा?
हजुर, मापदण्ड त पहिला चाहिँ त्यही त 5 मिटर भन्ने कुराहरू मलाई थाहा थियो।
हजुर,
अनि पछिबाट फेरि यो 10 मिटरको फेरि अब भनौँ यो नयाँ चाहिँ मतलब भनौँ योजना आएको होला।
सर्वोच्च अदालतको निर्णय छ, तर सरकार भ्याकेटमा गएको छ होइन। त्यहाँ नजिकै जाँदा त एमालेको पुरानो मुख्यालय पनि रहेछ बल्खुको होइन, मदन नगर। त्यहाँ चाहिँ महानगरले आँट गर्छ कि गर्दैन होला भन्ने प्रश्न पनि छ।
त्यहाँ पुगेपछि थाहा हुन्छ।
हजुर।
त्यहाँ पुग्नै नपाइकन पहिले त्यसको उत्तर दिन भन्दा पनि त्यहाँ पुगिसकेपछि थाहा हुन्छ।
हजुर। हजुर।
ताकि यो बाटो सबैको लागि हो भनेपछि उहाँको लागि पनि हो भन्ने हिसाबले उहाँहरूले आफैले खाली गर्नुहुन्छ भन्ने पूर्ण विश्वस्त छु म।
हजुर।
हामीलाई भन्दा धेरै त्यो बाटो खोल्नाले उहाँलाई बढी सहजीकरण हुन्छ भन्नेमा छु म चाहिँ।
केटाकेटी हुँदाखेरि त हामी अब यिनै पानी खाने, यहीँकै पानी खाने, यिनै खोलामा खेल्ने, यिनै माछा मार्ने, यिनै लुगासुगा धुने, सम्पूर्ण कुरा जीविका यही बल्खु खोलाबाट चल्थ्यो।
है।
हजुर, यो त राम्रो हो, हाम्रै लागि हो, गर्न खोजे त हाम्रै लागि त हो नि।
हजुर।
हामीलाई नै बाटो चाहिएको छ। हेर्नु न, अब यहाँबाट अस्ति नै खोलाबारी जाँदाखेरि हामीलाई नै कति गाह्रो भयो कि हामी नि यहीँ बस्छौँ होइन, यहाँबाट बाइचान्स चाहिँ त्यस्तो अनर्थ नहोस्, भएको भएदेखि त हामीलाई नि गाह्रो हुन्थ्यो नि त।
हजुर। हजुर।
आखिर हामी पनि मान्छे नै हो होइन।
भनेपछि बाढी आउँदा यो पुल पनि जोखिममा थियो।
जो धेरै जोखिममा थियो, यो धेरै नै जोखिममा थियो कि हेर्नु न, भत्केर यस्तो छँदै थिएन, अहिले यस्तो भएको छ हेर्नु त यो वर्षको बाढीले।
ए हो। कस्तो चाहिँ महानगरपालिकाको काम, बालेनको काम?
मलाई त एकदम मनपर्छ सर, धेरै नै मनपर्छ। म त उहाँलाई 100% नै दिन्छु कि मेरो तर्फबाट त उहाँले जे गरिराख्नु भएको छ यस्तो 10 जना आइदिने हो भने नेपालै चेन्ज हुन्छ।
नेताहरू अथवा शासकहरूलाई जज गर्ने भनेको जनताले पनि हो होइन?
जनताले हो एक नम्बर।
बल्खु छिचाल्नलाई हामीलाई लगभग 3 दिन जति लाग्ला भन्छु, 3 दिन जति लाग्छ।
हजुर।
खासै संरचना छैनन्। बल्खु मुखैमा र त्यो एमाले पार्टी कार्यालयको एउटा बिल्डिङ छ। उहाँहरूले सम्भवतः बल्खुको बासिन्दाहरूले चाहिँ म आफै मापदण्डमा परेको संरचना म आफै हटाउँछु भन्नुभएको छ, मलाई कमिटमेन्ट पनि गर्नुभएको छ। र खोल्ने कुरामा सबैलाई बाटो चाहिन्छ भन्ने हिसाबमा सबै जनता र सबै जग्गा धनी एकमतै भएर यो बाटो खोलेकोमा हर्ष उल्लास मनाउनुहुन्छ होला। यो खोलिसकेपछि हाम्रो चाहिँ भनाइ के हो भने यो बाटो अहिले ट्र्याक खोल्ने मात्रै होइन, यसलाई छिटोभन्दा सकेभन्दा छिटो महानगरपालिकाले यसलाई द्रुत गतिमा यो बाटो बनाएर पब्लिकलाई गाडी हिँड्ने बाटो नै गाडी सुचारू गराउनको निम्ति ना अहिले ट्राफिकको कोलाहल र यो करिडोर खोलिदिँदाखेरि ट्राफिकको भोलम, काठमाडौँको भोलम मलाई लाग्छ 15% यहाँबाट घट्छ यो बाटो खोलिदियो भने।
हिँड्ने मात्रै कि धुलाम्य बाटो कि पिच सडक? हजुर। हजुर।
त्यो भनेको त नेपाल सरकारको एउटा नेपाल प्रहरी मातहतमा रहेको उपत्यका ट्राफिक प्रहरीलाई नै सहजीकरण हो नि त।
हो।
यो महानगरको मात्रै दाबु त होइन। ट्राफिकको काम ट्राफिक प्रहरीले गर्नुहुन्छ भने उहाँलाई सहजीकरण गर्ने काम हो नि त यो। भनेपछि उहाँहरू पनि
सबै निकाय पोजिटिभ छन् त्यसो भए।
सबै निकाय यो अहिले यो करिडोर खोल्नलाई चाहिँ मलाई यहाँ तिक्तता होला जस्तो काहीँ पनि लाग्दैन।
मिडियाबाजी बढी गर्छन्, प्रचार बढी गर्छन्, खासमा काम चाहिँ हुँदैन भन्छन् धेरै मान्छेले। तपाईँलाई के लाग्छ दिदी?
काम त अब हामीले मैले भन्नुभन्दा पनि सबै आफैले देखिरहनु भएको नि, सबैजनाले देख्नु भएको नि त, बालेन शाहले कस्तो काम गर्दै हुन्छ, के गरेर गर्दै हुन्छ भन्ने देखिरहनु भएको नि, हामीले भन्नै पर्दैन, त्यो त देखिरहनु भएको।
है? काठमाडौँ परिवर्तन भएको हो दिदी पहिलाभन्दा?
धेरै परिवर्तन भएको काठमाडौँ।
के परिवर्तन भएको देख्नुभयो तपाईँले?
अब जस्तै भनौँ उतातिर बाटोघाटो धेरै परिवर्तन। म यहीँ आएको पनि 14 वर्ष भयो होइन, 14 वर्ष हुँदाखेरि 14 वर्ष अगाडि आउँदा यस्तो थिएन, यहाँ अहिले एकदम राम्रो छ,
है? हो, महानगरपालिकामा बालेन शाहले परिवर्तन गरेका हुन् है।
एकदम राम्रो। हजुर हो,
अनि धेरै मान्छेले भन्छन् कि अब बालेन शाह जस्तो मान्छे चाहिँ नेपालको प्रधानमन्त्री भइदिएदेखि देशै कति राम्रो हुन्थ्यो होला
एकदम राम्रो हुन्थ्यो। यी नेता, यी घुसखोरी नेताहरूलाई चाहिँ झ्याक्क बालेन शाह अबको चुनावमा प्रधानमन्त्री भए त एकदम राम्रो हुन्थ्यो।
है।
हो,
अब आशा एउटा पुरा होला त, आम मान्छेले एउटा आशा गरेका छन्।
पुरा हुन्छ भन्ने छ, सबैजनाले सहमत गरेर बालेन शाहलाई नै सपोर्ट गर्दै जानुभयो भने पुरा हुन्छ भन्ने मलाई चाहिँ आश छ। अब हेरौँ, निर्मूलै बनाउनुहोस् होइन, आफ्नो व्यवस्थित पनि गरून्, त्यही भन्न चाहन्छु। हजुर,
तर धेरैले भन्छन् नि एउटा निम्न आय भएका एउटा फुटपाथमा व्यापार गरिबस्ने होइन, नाङ्लोमा पसल गरिबस्नेलाई चाहिँ बालेन शाहले काठमाडौँमा मेयर भएर आइसकेपछि लखेटे एउटा भनेर भन्छ नि, तपाईँले भन्दै
लखेटे हो, लख्न त लखेट्नु भएको, तर उहाँहरूलाई व्यवस्थित पनि त गरिदिनु भएको नि, व्यवस्थित गरिदिएर व्यापार गरेर खाने ठाउँ दिनु भएको।
है।
अहिले त धेरै नै रोजगारीहरू दिएर सिपमूलक तालिमहरू सिकाउनु भएको, लगाउनु भएको नि त, धेरैमा काममा त दिनु भएको नि त।
सरसफाइमा पनि लगाउनु भएको छ होइन। तपाईँ सन्तुष्ट हुनुहुन्छ मेयर बालेन शाहको कामदेखि है?
त्यो हो नि, एकदम एकदम।